हेलो गाइस, नमस्ते। जापानमा अर्को महिनाबाट चामल भाउ एकदम बढ्ने भएको कारणले गर्दाखेरि चामल किन नजिकको सुपामा गइहाल्नुहोस्, एउटा कुरो। दोस्रो कुरो, हजुरहरू के अरे डङ्कीतिर हुनुहुन्छ भने डङ्कीमा लगभग यो 10 किलोलाई चाहिँ मैले जम्मा 6057 रुपियाँमा ल्याएको है, न त अन्ततिर 10 किलोलाई 6500 7000 जति पर्न सक्छ। यो चाहिँ एकदम सस्तो भएर मैले यस्तो खालको चामल खान्छु होइन। सस्तो खाने हो, अब महँगो खाएर मरेर महँगो ठाउँमा जाने पनि होइन है। मैले आज 50 किलो लिएर आएको छु। अब मैले हेर्नुहोस् है, अब चामल चाहिँ साह्रै भाउ महँगो हुँदैछ। 10 किलो, 20 किलो, 30 किलो, 40 किलो, 40, यसले 50 किलो भयो होइन। त्यही भएर आज म एकचोटि नाइट काम गरेर सिधै आएको। अब अर्को महिना चामल बढ्ने भनेपछि त गाह्रो भयो। अब ज्याप्प चामल किनेर राख्ने, अलिअलि पनि फाइदा उठाउनु पऱ्यो नि, नत्र जापानमा चामल किनेर खान नसक्ने भयो। अब मैले यो 5 बोरा चामल, यो के अरे 50 किलो चामल, यो 50 किलो चामल अब यति सामानको लागि कतिमा किनेर ल्याएँ भने होइन, ल यो 50 किलो चामल यति सामानको लागि मैले अब हेर्नुहोस् है त, यहाँनिर जापानिज इन 36,020 रुपियाँको यति सामान किनेर लिएर आएको। ल हेर्नु त कति महँगो। अब यस्तै पारा हो भने जापानमा चामल खान सक्दैन। त्यही भएर यदि 50 किलो भयो भने त लगभग 4-5 महिनालाई पुग्ला। धेरै 4-5 महिना के पुग्नु, 2-3 महिनालाई पुग्ला। त्यति छ भने भात खान पाएँ चामलको भात। त्यही भएर हजुर पनि चामल किन्न गइहाल्नुहोस् है। यो कुरा चाहिँ मैले भनेको विश्वास गर्नु होला है।